सबै गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर त्यस्ता तत्त्वहरूलाई चाहिँ निष्क्रिय गर्नलाई पनि हामी पनि तयार छौँ। हामी पनि राजनीतिक दलको एउटा प्रतिनिधि हो। तर चाहिँ जुन चाहिँ अभियानको नाममा सबै होइन, केही तत्त्वहरू त्यसमा साँच्चीकै घुसपेट भएको छ कि छैन भन्ने कुरा अब हामीले सोच्नुपर्ने अवस्था पनि आएको छ। तर निस्वार्थ जनताले मन्दिर जोगाउनलाई चाहिँ जुन अभियानमा साथ दिनुभएको छ, म सम्पूर्ण ती साथीहरूलाई म विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तर अहिले तपाईँले सामाजिक सञ्जालमा व्यक्तिगत आक्षेप ल्याएर फेस टु फेस सडकमा डिबिआर भेट्यो, डिबिआर खोइ भन्छन्, जसले पनि आएर चाहिँ भारी बोक्नु पर्यो भन्छन्। उहाँको कुन हैसियतबाट चाहिँ त्यो कामहरू भइरहेका छन् भन्ने पनि अब प्रश्न गर्ने बेला आइसकेको छ। सारा जनताले पनि हामीलाई पनि प्रश्न गरेका छन्, कुन आधारमा चाहिँ त्यो चन्दाहरू माग्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू नगरपालिका किन नबोलेको भन्ने कुराहरू पनि अहिले आइरहेका छन्। नगरभरि चाहिँ जुन कामहरू गर्नलाई चाहिँ स्वीकृति लिनुपर्छ कि पर्दैन भन्ने कुरा पनि अहिले चाहिँ कुराहरू उठिरहेका छन्। तर पनि हामी धैर्य गरिरहेका छौँ, किनभने हाम्रो मिसन भनेको निलबाराही जोगाउने हो। त्यो निलबाराही जोगाउनलाई यो ती 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ र हामीले प्रयास गर्दा गर्दा पनि सार्वजनिक खरिद ऐनका कुराहरू, ठेक्का नपरेका कुराहरू, डिपिआरका रिभ्यूका कुराहरूले गरेर चाहिँ यो अलिकति ढिला भएको पक्कै पनि हो। तर नगरपालिका चुप लाएर सुतेर बसेको चाहिँ पक्कै पनि हो। तर अहिले जसरी यो चाहिँ डिपिआर मार्फत काम हुन लागेको छ, यो काम भयो भने साँच्चीकै देखिने लायकको र निलबाराही जोगाउनु मात्रै होइन, जोगिनेछ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने साँच्चीकै हामी सहकारी बनेर अगाडि बढ्ने हो भने अब नगरपालिकाले तपाईँहरूलाई पनि बोलाउँछौँ र यो डिपिआर सार्वजनिक रूपमा बाटो बाटोमा देखाउने होइन। डिपिआर जुन कुरा आएको छ, म पनि विज्ञ होइन, विज्ञको सुझाव अनुसार चाहिँ ठेक्का लगाएको हो। त्यस कारणले गर्दाखेरि यो विज्ञको अनुसार छलफल गरेको कारणले गर्दाखेरि हामी बुझ्ने मान्छे, बुझाउने मान्छे, समाजलाई चाहिँ हामीले बुझाउने मान्छेहरूले चाहिँ भ्रम फैलाउनु हुँदैन। सबै घर घरमा डिपिआर देखाएर काम हुने होइन। त्यस कारण यो भ्रम नफैलाउन पनि म साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो सबैको हात टिपाउनुवाला गरेर बनाउने हो, सबै मिलेर बनाउने सहकारी गर्नलाई भारी मात्र के दिनदिनै काम गरेर सबै जनता फिल्डमा खट्न पनि तयार भएको म जानकारी गराउन चाहन्छु। यो विषयमा विपद व्यवस्था समितिमा पनि ठुलो कुरा आउँथ्यो, त्यति म जान पाएन विशेष कारण गरेर। हाम्रो प्रमुख प्रशासनिक अधिकारीले त्यहाँ जवाब दिएर आयो। सिडो साहबले पनि धेरै चासो, विपद व्यवस्था समितिको अध्यक्ष सिडो साहबले पनि धेरै चासो राख्नुभएको छ, सम्पूर्ण राजनीतिक दलले पनि चासो राख्नुभएको छ। त्यस कारण यो मिसनमा चाहिँ कुनै पनि राजनीति आग्रह पूर्वाग्रह छैन, सबै मिलेर बनाउनुपर्छ। यो बिना बनाउनलाई चाहिँ सबै पनि लाग्नु हुन, पत्रकार साथीहरूलाई पनि पोजिटिभ कुराहरूलाई चाहिँ बढी फोकस गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र निलबाराही बचाउ अभियानमा लागेका सम्पूर्णलाई पनि यही मञ्चबाट विशेष धन्यवाद दिँदै अबका दिनमा पनि सहकार्य गरेर हामी अगाडि बढ्न तयार पनि छौँ र केही ढङ्गमा पनि सबै साथीहरूलाई प्रस्तुत हुन पनि अनुरोध गर्न चाहन्छु। संविधान कानुनभन्दा ठुलो कोही पनि छैन, कानुन मिचेर संविधान मिचेर काम गर्न कसैलाई पनि छुट छैन। यस कारणले गर्दा हामी सबै मिलेर निलबाराही बचाउ अभियान भन्ने एउटा शब्द मात्र हामीले प्रयोग गरेर अगाडि बढ्नको लागि पनि सम्पूर्ण राजनीतिक दल, नगरवासी, पत्रकार मित्रहरू, समाजसेवीहरू, विज्ञहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु।
सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत, नमस्कार, जोजोलप्पा, गुड मर्निङ।